कृषि, पशुपक्षी तथा जडीबुटी बीमा निर्देशिका 2079 अन्तर्गत के के कृषि बीमा सम्बन्धी प्रावधानहरू छ आज मैले विद्यार्थी भाइ बहिनीहरूको लागि प्रस्तुत गर्नेछु। निर्जीवन बीमा व्यवसाय गर्ने कम्पनीले कृषि, पशुपक्षी तथा जडीबुटी बीमा व्यवसाय गर्नुपर्छ भने निर्जीवन बीमा व्यवसायले गर्ने हो यो काम। बीमा कम्पनीलाई तोकिएका जिल्ला, प्रत्येक बीमा कम्पनीलाई कुन कुन जिल्ला कुन इन्सुरेन्स कम्पनीले गर्ने भन्ने जिल्ला तोकिएको छ। अन्य जिल्लाहरूमा समेत कृषि, पशुपक्षी तथा जडीबुटी बीमा व्यवसाय सञ्चालन गर्न सक्ने भनेर अख्तियारी बीमा कम्पनीहरूलाई दिएको छ। अब कृषि बीमा तथा जडीबुटी बीमा कति प्रकारका छन् भन्ने हेर्ने हो भने कृषि बीमा, पशुपक्षी बीमा र जडीबुटी बीमा गरेर तीन प्रकारको हामी कृषि, पशुपक्षी तथा जडीबुटी बीमाको प्रकार हामी पाउन सक्छौँ। कृषि, पशुपक्षी तथा जडीबुटी बीमा अन्तर्गत विभिन्न प्रकारहरू पनि रहेको पाउन सक्छौँ। कृषि अन्तर्गत अन्नबाली, दलहन, तेलहन, तरकारी, च्याउ, फलफुल, सुक्खा फल, चिनीजन्य बाली, पेय, मसला, फुल, घाँसे बाली, किरा, वनस्पति वर्गमा पर्ने किराहरू, खाद्यान्न, अन्य वनस्पति यो कृषि अन्तर्गत आउँछ भने पशुपक्षी अन्तर्गत गाई, भैँसी, भेडा, बाख्रा, घोडा वर्ग, सुँगुर वर्ग, घरपालुवा जनावर, पंक्षी, किरा, अन्य पशुपक्षी यो पशुपक्षी अन्तर्गत पर्दछ भने जडीबुटी अन्तर्गत हामीले हेर्ने हो भने रुख वर्ग, झाडी वा बुट्यान वर्ग, झाड वर्ग, यति चाहिँ किसिमहरू हामीले कृषि, पशुपक्षी तथा जडीबुटी बीमा निर्देशिका अन्तर्गत हामी पाउन सक्छौँ। बीमा लेखको सम्बन्धमा हामीले हेर्ने हो भने अनुदान प्राप्त नहुनेमा पुरै बीमा शुल्क लिने, नेपाल सरकारले जुन बीमाको लागि अनुदान दिँदैन त्यसमा पुरै बीमा शुल्क लिने, अनुदान प्राप्त हुनेमा अनुदानबाट प्राप्त हुने रकम बाहेक, अनुदानबाट प्राप्त हुने रकम बाहेक बाँकी बीमा रकम प्राप्त गरे पश्चात बीमा लेख जारी गर्ने भनेर बीमा शुल्क सम्बन्धी व्यवस्था गरेको हामी पाउँछौँ। कानुनले निषेध गरेको बाहेक, नेपाल सरकारको कानुनले कुनै बीमा लेख, कृषि बीमा लेख यो जारी गर्न मिल्दैन भन्ने यदि उल्लेख भएको छ भने त्यो बाहेक अन्यको लागि बीमा लेख जारी गर्न सकिने, कानुनले निषेध गरेको बाहेक अन्यको लागि बीमा लेख जारी गर्न सकिने व्यवस्था छ। अब आयातित पशुपक्षीको हकमा, जुन हामी बाहिर देशबाट ल्याउँछौँ, आयातित पशुपक्षीको हकमा क्वारेन्टाइन जाँच पास गरेको, क्वारेन्टाइन जाँच पास गरेको हुनुपर्छ। आयातित कृषि उपज र जडीबुटीको हकमा क्वारेन्टाइन सहित फाइटोस्यानिटरी प्रमाणपत्र प्राप्त गरेको हुनुपर्दछ भन्ने पनि व्यवस्था गरेको हामी पाउँछौँ। बीमा लेखमा उल्लेख भएका शर्त, व्यवस्था लगायत सम्पूर्ण प्रावधान बीमक तथा बीमित दुवैले पालन गर्नुपर्छ। जति बीमा लेखमा शर्तहरू उल्लेख भएको हुन्छ बीमा कम्पनीले पनि पालन गर्नुपर्छ भने बीमा गराउने व्यक्तिले पनि पालन गर्नुपर्छ। अब बीमा लेखमा बीमाको अवधि कति हुने त भन्ने कुरा सम्बन्धमा बीमा लेखको अवधि बीमा लेखमा उल्लेख भए अनुसार, एउटा त बीमा लेखमा जति छ त्यो भयो। अनुदान प्राप्त नहुने बीमा लेखको हकमा छोटो अवधिको लागि बीमा लेख जारी गर्न सक्नेछ। अनुदान प्राप्त नहुनेमा छोटो अवधिको लागि बीमा लेख जारी गर्न सक्ने। छोटो अवधिको बीमा लेख एकपटक जारी भइसकेपछि पुनः समय बढाउन पाइने छैन भन्ने व्यवस्था हामी बीमा लेखको अवधिको सम्बन्धमा हामी पाउँछौँ। बीमा योग्य हित कायम हुनुपर्ने, अर्थात् जसको विषयवस्तु हो, जसको पशुपक्षी हो, त्यो व्यक्तिले मात्रै बीमा गराउन पाउने। बीमा गरिने वस्तुमा बीमितको बीमा योग्य हित रहेको हुनुपर्नेछ। बीमा प्रस्ताव फारममा बीमितले सम्पूर्ण विवरणहरू स्पष्ट र यथार्थपरक रूपमा भरेको हुनुपर्दछ। प्रस्ताव फारम राम्रोसँग भरेको हुनुपर्दछ, सबै कुरो प्रष्टसँग यथार्थ विवरणहरू दिनुपर्दछ भन्ने व्यवस्था छ भने फोटो तथा भिडियो क्लिप पनि राख्नुपर्ने भन्ने व्यवस्था हामी पाउँछौँ। बीमा गरिने वस्तु समेटिएको विभिन्न कोणबाट खिचिएको स्थिर फोटो, जसलाई स्टिल फोटो हामी भन्छौँ नि, स्टिल फोटो, त्यो स्टिल फोटो 5वटा र कम्तीमा 1 मिनटसम्मको भिडियो क्लिप बीमा गराउने बेलामा, बीमा गर्नु अगाडि जुन वस्तुको हामी बीमा गर्न चाहन्छौँ त्यसको विभिन्न कोणबाट चारैतिरबाट 5वटा फोटो र कम्तीमा 1 मिनटसम्मको भिडियो क्लिप खिचेको हुनुपर्छ भनेर भन्यो। प्राविधिक जाँच सिफारिस गर्ने समयमा फोटो तथा भिडियो प्राविधिक आफैले खिचेको हुनुपर्नेछ। प्राविधिक आफैले त्यो भिडियो र फोटो खिचेको हुनुपर्नेछ भन्ने पनि व्यवस्था हामीले जानिराख्नुपर्छ। कति रकम बराबरको इन्सुरेन्स गराउने त आफ्नो पशुपक्षीहरूको भन्ने सम्बन्धमा पशु पंक्षीको हकमा बिमा लेख बमोजिम, बिमा लेखमा जति उल्लेख भएको छ त्यो बमोजिम, अन्यको हकमा बजार मूल्य, बीजक मूल्य र स्थानीय चलन चल्तीको मूल्यलाई आधार लिई आपसी सहमतिको आधारमा बिमाङ्क रकम कायम गरिनेछ। बिमा कम्पनी र बिमित बीच वास्तवमा यसको कति मूल्य हुनुपर्ने भन्ने आपसी सहमति हुन्छ र त्यो सहमतिको आधारमा बिमाङ्क रकम कायम गरिनेछ। कृषि उपजको लागतको आधारमा, अब लागतको आधारमा बिमाङ्क रकम कायम गर्दा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उपलब्ध गराएको लागत अनुमानको आधारमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उपलब्ध गराएको लागत अनुमानको आधारमा बिमाङ्क रकम कायम गर्नुपर्नेछ भनेर बिमाङ्क रकम सम्बन्धी व्यवस्था गरेको हामी पाउँछौँ। अब बिमा शुल्क कति त भन्ने सम्बन्धमा बिमा लेखमा उल्लेख गरिएको बिमा दरको आधारमा बिमा शुल्क गणना गर्नुपर्ने, बिमा लेखमा कति पर्सेन्ट भनिएको छ त्यो आधारमा गणना गर्नुपर्छ भने बिमा अभिकर्ताको प्रयोग नगरी सिधै बिमा लेख बिक्री, कहिलेकाहीँ एजेन्ट राखिँदैन, कृषि एजेन्ट राखिँदैन, त्यस्तो अवस्थामा 5% दरले छुट प्रदान गर्नुपर्नेछ। बिमा अभिकर्ता छैन भने 5% दरले छुट हुनेछ। बिमा लेख रद्द गर्न सकिने, अब कुन अवस्थामा बिमा कम्पनीले बिमा लेख रद्द गर्न सक्छ त भन्ने पनि विभिन्न प्रावधानहरू दिएको छ। कस्तो अवस्थामा बिमा कम्पनीले बिमा लेख रद्द गर्न सक्छ त भन्दाखेरि बिमितले बिमा लेखको शर्त उल्लङ्घन गरेको विभिन्न शर्तहरू दिएको छ। यदि बिमा गराउने व्यक्तिले शर्त उल्लङ्घन गरे भने बिमा कम्पनीले बिमा लेख रद्द गर्न सक्छ। बिमाको मूलभूत विवरण ढाटेको वा गलत ढङ्गले उल्लेख गरेको, बिमा गराउने बेलामा यदि कुनै विवरण हामीले झुटो दिएका छौँ भने बिमा कम्पनीले बिमा लेख रद्द गर्न सक्छ। बिमा गरेको वस्तुलाई उचित स्याहार सम्भार नगरी गम्भीर लापरवाही गरेको, बिमा गराउने व्यक्तिले बिमा गरेको वस्तुलाई लापरवाही गर्छ भने, उचित स्याहार सम्भार नगरेको देखियो भने, बिमा गरेको वस्तु त्याग गरेको छोडिदिएको छ भने पनि, गैर कानुनी तवरले बिमा गराएको, बिमा योग्य हित कायम नभएको, बिमितले अनुरोध गरेमा यदि तपाईँले ल मेरो बिमा लेख क्यान्सल गरिदिनुहोस् भन्नुहुन्छ भने बिमा कम्पनीले गरिदिन्छ। वास्तविक मूल्यभन्दा बढी रकमको बिमाङ्क कायम गरी बिमा गराएको भएमा, कम रकम पर्ने वस्तुलाई बढी रकम पर्छ भनेर बिमा गराइएको छ भने त्यो स्वतः रद्द हुनेछ भन्ने पनि प्रावधान हामी रहेको पाउँछ। अब अन्य बिमा लेख लिनुपर्ने भौतिक संरचना बिमा लेखमा उल्लेख भएको बाहेक बिमा गरिने अन्य वस्तुको लागि निर्माण गरेको, बिमा गरिने अन्य वस्तुको लागि निर्माण गरिने भौतिक संरचनाको छुट्टै बिमा लेख लिनुपर्छ, कृषि अन्तर्गत हुँदैन। सम्पत्ति बिमा लेख अन्तर्गत बिमा गर्नुपर्छ त्यो भौतिक संरचनाको। सम्पत्ति बिमा निर्देशिका 2075 बमोजिम जारी हुने बिमा लेखको लागि अनुदान प्राप्त हुने छैन। कृषि, पशुपक्षी, जडीबुटी बिमा अन्तर्गत मात्रै अनुदान प्राप्त हुन्छ भने सम्पत्ति बिमा अन्तर्गत अनुदान प्राप्त हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। अब प्राविधिक जाँच सिफारिस पत्र, बिमा गराउने बेलामा प्राविधिक जाँच सिफारिस पत्र चाहिन्छ। बिमा लेख गर्नु अघि बिमा गरिने वस्तुको निरोगिता वा स्वास्थ्य जाँच परीक्षणको आधारमा हामीले जुन वस्तुको बिमा गराउन खोजेको छौँ त्यो वस्तु निरोगी हो कि होइन, स्वस्थ हो कि होइन भन्ने परीक्षण कसले गर्ने त? प्राविधिकले गर्ने। निरोगिता वा स्वास्थ्य जाँच परीक्षणको आधारमा बिमा गरिने वस्तु बिमा गर्न योग्य छ वा छैन मूल्याङ्कन गरी प्राविधिकले बिमितलाई सिफारिस पत्र प्रदान गर्नुपर्दछ। सिफारिस पत्र दिन्छ प्राविधिकले। प्राविधिकको सिफारिस सहितको प्रस्ताव फारम प्राप्त नगरी, प्राविधिकको सिफारिस प्राप्त भएन, आएन भने बिमा कम्पनीले बिमा लेख जारी गर्नु हुँदैन भन्ने पनि व्यवस्था हामी बुझिराख्नुपर्छ। प्राविधिक जाँच सिफारिस सम्बन्धमै बिमा लेख जारी भए पश्चात सिफारिस ल्याउनु भयो, बिमा लेख जारी भयो, बीमा लेख जारी भए पश्चात प्राविधिकले बीमा अवधिभित्र बीमा गर्न सिफारिस गरेको वस्तुको कम्तीमा एक पटक पुनः जाँच परीक्षण तथा निरीक्षण। प्राविधिकले एक पटक पुनः जाँच परीक्षण तथा निरीक्षण गरी सोको प्रतिवेदन बीमा कम्पनीलाई दिनुपर्नेछ। एकचोटि बीमा गराउने बेलामा मात्रै जाँच गर्दैन, बिचमा जुनसुकै समयमा पनि प्राविधिकले गाईबस्तुलाई फेरि जाँच गर्न सक्छ। सोको प्रतिवेदन बीमा कम्पनीलाई दिनुपर्नेछ भन्ने व्यवस्था छ। बीमा लेख जारी भए पश्चात बीमा गरिएको वस्तुको प्राविधिकले पुनः जाँच परीक्षण गर्दा बिमितले शर्तहरू पुरा गरेको रहेनछ भने पुनः जाँच गर्दाखेरि यदि शर्तहरू पालन गरेको देखिएन भने के हुन्छ त? बीमा लेख स्वतः रद्द हुनेछ, बीमा लेख स्वतः रद्द हुनेछ भन्ने पनि प्रावधान दिएको हामी देख्छौँ। अब यति त भयो बीमा कसरी गराउने भन्ने सम्बन्धमा। अब बीमा लेख अन्तर्गत दाबी पर्यो भने के गर्ने भन्ने सम्बन्धमा पनि केही व्यवस्थाहरू हामी हेरौँ। क्षतिको सूचना प्राप्त गर्नुपर्ने, बीमा कम्पनीलाई क्षतिको सूचना त दिनु पर्यो। बीमा गरिएको वस्तु बीमा गरिएको जोखिमको कारणले, बीमा गरिएको जोखिमको कारणले क्षति भएमा यथासम्भव छिटो। अर्को, क्षतिको प्रमाण नष्ट हुनु अगावै, क्षतिको प्रमाण नष्ट हुनु अगावै वा निरन्तर क्षति भइरहेको अवस्थामा त्यसरी क्षति भइरहेको अवधिभित्र बिमितले बीमकलाई टेलिफोन, फ्याक्स, इमेल, एसएमएस वा लिखित पत्र वा अन्य कुनै माध्यमबाट खबर वा जानकारी गराउनु पर्नेछ। टेलिफोन पनि गर्न सक्छ, एसएमएस पनि गरेर तपाईँ इन्फर्म गर्न सक्नुहुन्छ इन्सुरेन्स कम्पनीलाई भन्ने व्यवस्था पनि दिएको हामी पाउँछौँ। अब कागजात सम्बन्धमा जानकारी गराइयो। अब कागजात के के चाहियो त? बिमितसँग देहाय बमोजिमको कागजात माग गर्नुपर्नेछ। बीमा कम्पनीले बीमा गराउने व्यक्तिसँग के के कागजात माग गर्ने भन्ने सम्बन्धमा पूर्ण रूपले भरिएको दाबी फारम, पूर्ण क्षतिको हकमा सकल बीमा लेख, पूर्ण क्षति भयो भने सकल बीमा लेख, आंशिक क्षति भएको हकमा बीमा लेखको छायाप्रति, सरजमिन मुचुल्का। अब मुचुल्कामा कम्तीमा 5 जना व्यक्तिको हस्ताक्षर र हस्ताक्षर गर्ने सबैको नाम, थर, ठेगाना र सम्पर्क नम्बर समेत खुलेको हुनुपर्ने। हस्ताक्षर गर्ने सबैको नाम, थर, ठेगाना र सम्पर्क नम्बर खुलेको हुनुपर्ने भन्ने व्यवस्था छ। स्थानीय तहको वडा कार्यालयको पशुको हकमा, अब वडा कार्यालयको सिफारिस पनि चाहिन्छ। पशुको हकमा पशु सेवा सम्बन्धी शाखाबाट, कृषि तथा जडीबुटीको हकमा कृषि तथा जडीबुटी सम्बन्धी सेवा दिने शाखाबाट र त्यस्तो सेवा दिने शाखा वडामा नभएको अवस्थामा वडा कार्यालयको सिफारिस पनि चाहिन्छ। दाबी भुक्तानीका लागि बीमा कम्पनीले बीमा लेख बमोजिम मागेका अन्य आवश्यक कागजात। दाबी हेर्दै जाँदा केही आवश्यक थप कागजातहरू आवश्यकता पर्न सक्छ, त्यो कागजात पनि दिनुपर्ने हुन्छ। अब दाबी फर्छौटको सम्बन्धमा के के प्रावधानहरू छ भन्दाखेरि बीमा दाबीको तत्काल छानबिन प्रक्रिया प्रारम्भ गर्नुपर्नेछ। जानकारी दियो, जानकारी दिइसकेपछि त छानबिन त गर्नु पर्यो नि, त्यो छानबिन प्रक्रिया तत्काल सुरु गर्नुपर्छ। बीमकले दाबी भुक्तानी प्रक्रिया पुरा गर्न बिमितलाई सहयोग गर्नुपर्दछ। अब के के कागजातहरू चाहियो त्यो बीमा कम्पनीले बिमितलाई भनिदिनुपर्छ, यो यो कागजात लिएर आउनुहोस् भनेर सहयोग गर्नुपर्छ। बिमितले क्षतिको जानकारी दिएको 7 दिनभित्र क्षति मूल्याङ्कन गर्न आवश्यकता अनुसार क्षति मूल्याङ्कनकर्तालाई खटाउनु पर्नेछ। क्षति मूल्याङ्कनकर्ता सर्वेयर हामी भन्छौँ, सर्वेयरलाई 7 दिनभित्र खटाउनु पर्छ बीमा कम्पनीले भन्ने व्यवस्था छ। मूल्याङ्कनकर्ताले बीमा गरिएको वस्तुको क्षति स्पष्ट देखिने गरी, अब मूल्याङ्कनकर्ता सर्वेयरले के गर्ने त भन्दाखेरि सबै थोक देखिने गरी विभिन्न कोणबाट आफैले खिचेको कम्तीमा 5वटा फोटो, कम्तीमा 5वटा फोटो र कम्तीमा 1 मिनटको भिडियो क्षति मूल्याङ्कन प्रतिवेदनसँगै संलग्न गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। तर कहिलेकाहीँ सर्वेयर पुग्न नसकिने अवस्था हुन्छ तत्कालै, त्यस्तो अवस्थामा फोटो खिच्न नसकिने अवस्था हुन्छ। त्यस्तो अवस्थामा बिमितले खिचेको सम्बन्धित क्षतिको कम्तीमा 5वटा फोटो र कम्तीमा 1 मिनटसम्मको भिडियो क्लिप समावेश गर्न सकिनेछ भन्ने व्यवस्था गरेको हामी पाउँछौँ। क्षति मूल्याङ्कनकर्ताले 15 दिनभित्र भौतिक वा विद्युतीय स्वरूपमा क्षति मूल्याङ्कन प्रतिवेदन तयार गरी बिमक समक्ष पेश गर्नुपर्नेछ। अब सर्वेयरले के गर्ने त भन्दाखेरि सर्वे रिपोर्ट प्रिन्ट गरेर लिएर जानु पर्यो बिमा कम्पनीमा वा सफ्ट कपी पनि मेल गरिदिन सक्ने व्यवस्था गरेको हामी पाउँछौँ। क्षति मूल्याङ्कनकर्ताले गलत मूल्याङ्कन गरेको, कहिलेकाहीँ गलत हुन सक्छ, त्यो गलत मूल्याङ्कन गरेको पाइयो वा यस निर्देशिकाको बरखिलाफ हुने गरी वा यस निर्देशिकाको बरखिलाफ हुने गरी कुनै कार्य गरेको पाइएको खण्डमा बिमकले नेपाल बीमा प्राधिकरणको स्वीकृतिमा पुनः अर्को मूल्याङ्कनकर्तालाई क्षति मूल्याङ्कनका लागि खटाउन सक्नेछ, अर्को सर्वेयर पनि खटाउन सक्ने प्रावधान छ। बिमक आफैले क्षति मूल्याङ्कन गर्न सक्ने अवस्थामा 15 दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्छ। कहिलेकाहीँ सर्वेयर खटाउन नसकिने, नपर्ने अवस्था पनि हुन सक्छ। कहिलेकाहीँ क्षति मूल्याङ्कनकर्ता खटाउन नपर्ने अवस्था पनि हुन सक्छ। त्यस्तोमा बिमा कम्पनी आफैले पनि क्षति मूल्याङ्कन गर्न सक्छ र त्यो 15 दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्छ भन्ने व्यवस्था रहेको हामी पाउँछौँ। प्रतिवेदन पेश गरेको, प्रतिवेदन सर्वेयरले होस् या कर्मचारीले होस्, प्रतिवेदन पेश गरेको 35 दिनभित्र बिमा कम्पनीले दायित्व यकिन ठहर गरी बिमितलाई दाबी भुक्तानी गर्नुपर्नेछ भन्ने पनि व्यवस्था रहेको हामी पाउँछौँ। बिमितले दाबी बापत रकम नपाउने रहेछ भने, यदि क्लेम पाइएन, नपाउने अवस्था भयो भने के गर्ने त भन्दाखेरि कारणसहितको लिखित बिमितलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। दाबी भुक्तानी गर्दा घटना घटेको समयमा भएको वास्तविक क्षति वा बिमाङ्क रकम जुन कम हुन्छ सो बराबरको रकम मात्र दाबी भुक्तानी गर्नुपर्नेछ। दाबी भुक्तानी गर्दा घटना घटेको समयमा भएको वास्तविक क्षति वा बिमाङ्क रकम जुन कम हुन्छ सो बराबरको रकम मात्र दाबी भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको हामी पाउँछौँ। बिमा कम्पनीले दाबी भुक्तानी अस्वीकार गरेमा, यदि बिमा कम्पनीले दाबी भुक्तानी गरेन, दाबी भुक्तानी नदिएमा, मार्का पर्ने गरी दाबी बापतको दायित्व निर्धारण गरेमा नेपाल बिमा प्राधिकरणमा उजुरी गर्न सक्ने पनि व्यवस्था रहेको हामी पाउँछौँ। यसरी बिमा कसरी गराउने, दाबी कसरी गर्ने, दाबी कसरी पाउने, आज विभिन्न कुराहरू, विभिन्न व्यवस्थाहरू हामीले कृषि बिमासँग सम्बन्धित छलफल गर्न पायौँ। हस्, धन्यवाद।